हरेक अपराधको अपरेसन हतकडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। बढ्दो जनघनत्व र सहरी सुरक्षा नीतिलाई मध्यनजर गर्दै सुरु गरिएको महानगरीय प्रहरीको अवधारणा अन्यलमा परेको छ। शान्ति सुरक्षा, अपराध अनुसन्धान र नियन्त्रण बाहेक आरोपितहरूमाथि अदालतमा मुद्दा चलाउने, पक्राउ वारेन्ट जारी, जनशक्ति पदपूर्ति लगायतका अधिकार प्रत्यायोजन हुने गरी 9 वर्षअघि कमिश्नर प्रणाली सहितको महानगरीय प्रहरी आयुक्तको कार्यालय स्थापना गरिएको थियो। स्थापनाको 9 वर्ष पुग्दा समेत अर्धन्यायिक र प्रशासनिक अधिकार प्रत्यायोजन नहुँदा महानगरीय प्रहरी संयन्त्र निष्प्रभावी बनेको छ। के हो महानगरीय प्रहरी प्रणाली? के यो आवश्यक छ? महानगरीय प्रहरी संरचनाको अध्ययन कार्यदलका एक सदस्य एआइजी सुरेन्द्र बहादुर शाह, कमिश्नर विज्ञानराज शर्मा र सुरक्षा विज्ञ एवं पूर्व महानगरीय कमिश्नर नवराज ढकालसँग गरिएको अन्तर्क्रिया हतकडीको निरन्तर दुई श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। दर्शकहरू, 9 वर्ष अगाडि काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरलाई अनुगमन गर्ने उपत्यका प्रहरी कार्यालय थियो र त्यसको साइनबोर्ड हटाएर महानगरीय प्रहरी आयुक्त कार्यालय राखियो र आज 9 वर्ष भएको छ महानगरीय प्रहरी आयुक्त कार्यालय अर्थात् मेट्रोपोलिटन पुलिस कमिश्नर अफिस बनाइएको रानीपोखरीमा छ त्यो काठमाडौँको, जसले काठमाडौँ उपत्यकाको तीनवटा जिल्लाको अनुगमन गर्ने गर्छ, सुरक्षाको अनुगमन गर्ने गर्छ। र यो कन्सेप्ट, यो अवधारणा चाहिँ खास गरी अर्धन्यायिक अधिकार प्रहरीलाई दिने भन्ने अवधारणाबाट आएको हो, तर अहिलेसम्म कानुनी रूपमा ऐन नियम कुनै पनि आएको छैन, जस कारणले गर्दा तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओले नै प्रहरीलाई सञ्चालन गरिरहेको छ र पुलिस कमिश्नर चाहिँ मूकदर्शक बनेका छन् र मूर्ति जस्तै बनेका छन् र नागरिक समाज, संसदहरू लगायत समाजका विभिन्न पक्ष, सरकारका विभिन्न पक्षहरूले पनि प्रहरीलाई अर्धन्यायिक अधिकार दिनुपर्छ भनेर आफ्नो आवाजहरू बुलन्द पारिरहेका छन्। तर 9 वर्ष भयो, कसको कमजोरीले गर्दा महानगरीय प्रहरीले ऐन नियम पाएको छैन, अर्धन्यायिक अधिकार पाएको छैन र यो यदि महानगरीय प्रहरीको अवधारणामा ऐन नियम आयो भने हामीले सुरक्षामा के कस्तो प्रत्याभूति अनुभूति पाउँछौँ, यही विषयमा कुरा गर्नेछौँ। र आज मेरो स्टुडियोमा हुनुहुन्छ दुईजना एआइजी सुरेन्द्र बहादुर शाह, त्यसै गरी विज्ञान राज शर्मा र सुरक्षा विज्ञको रूपमा पूर्व काठमाडौँ मेट्रो कमिश्नर समेत रहिसक्नुभएका पूर्व एआइजी र सुरक्षा विज्ञको रूपमा नवराज ढकाल पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुमा म विज्ञान राज शर्माज्यू, जो कमिश्नर पनि हुनुहुन्छ अहिले, तपाईँबाट आउन चाहन्छु। 9 वर्ष भयो, अघि पनि मैले पृष्ठभूमिमा पनि भने र तपाईँलाई अलिकति सुरक्षा विज्ञहरूले अथवा अरू पक्षहरू नागरिक समाजले पनि भन्ने गर्छन्, तपाईँसँग अधिकारै छैन भन्छन्।
तपाईँले अघि भनेको एउटा कुरा म अलिक करेक्सन गर्छु। हाम्रो महानगरीय आयुक्त प्रहरी कार्यालयकोबाट अहिले चाहिँ महानगरीय प्रहरी कार्यालय भएको छ। यो नयाँ नियमावली आइसकेपछि अहिले मेट्रोपोलिटन पुलिस अफिस भयो। तपाईँले हो ती कुराहरू जुन तपाईँले अघि उठाउनुभयो नि, कानुनका कुराहरू, कानुनी हिसाबले यसमा निहित हुनुपर्ने धेरै कुराहरू यसमा कुनै पनि कुराहरू आएका छैनन्। कानुनी हिसाबले यो त्यो हिसाबले सबल प्रहरी इकाइको रूपमा अहिलेसम्म स्थापित भएको छैन। हो, डे टु डे एक्टिभिटी गर्नलाई तिनटै जिल्लाका जिल्ला प्रमुख, जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत अरू अरू इन्टिटिजहरूलाई डे टु डे मोनिटरिङ गर्ने, फङ्सनल कुरामा असिस्ट गर्ने पार्ट त्यो बेग्लै कुरा भयो। तर जुन अथोरिटी हिसाबले ममा अर्थात् महानगरीय प्रहरी कार्यालयमा हुनुपर्ने कानुनी अधिकारका कुराहरू चाहिँ 9 वर्षमा टेक्यौँ, अहिलेसम्म छैन।
र अब म सुरेन्द्र बहादुर शाहज्यूकोमा आउन चाहन्छु। तपाईँ चाहिँ महानगरीय प्रहरी अवधारणा एउटा कार्यदल बनेको थियो गृह मन्त्रालय अन्तर्गत, त्यसको एक सदस्य पनि हुनुहुन्थ्यो। हाम्रा दर्शकलाई बताइदिनुहोस्, धेरैलाई अझै पनि थाहा नहुन सक्छ कि महानगरीय प्रहरीको अवधारणा भनेको के हो।
यो महानगरीय प्रहरीको अवधारणा भन्नाले चाहिँ यो के छ भने पहिला वास्तवमा जब प्रहरीको सुधारिएको आधुनिक प्रहरीको व्यवस्था भयो, वास्तवमा यसको जननीको रूपमा चाहिँ बेलायतलाई नै लिन्छौँ हामीहरूले। बेलायतमा जुन 185 वर्ष पहिला एउटा पुलिस त्योभन्दा पहिला थिएन भन्ने होइन, पौराणिक कालदेखि पुलिसका विभिन्न रूपहरूमा काम गर्दै हुँदै आइरहेको अवस्था हो। तर 1829मा 185 वर्ष पहिला त्यहाँ चाहिँ व्यवस्था भयो, त्यसलाई मेट्रोपोलिटन पुलिस सिस्टम अथवा कमिसनर पुलिस सिस्टम भनिन्छ। त्यो पुलिस सिस्टम चाहिँ सबै वेस्ट युरोप अथवा अमेरिकामा चाहिँ त्यो पुलिस सिस्टम नै लागू भएको छ। त्यहाँ अर्को पुलिस सिस्टम छैन। त्यो सेरिफको सिस्टम होस् अथवा चाहिँ कमिसनरको सिस्टम होस्, बेलायत अमेरिकातिर चाहिँ यो मेट्रोपोलिटन पुलिस सिस्टम विथ यो सबै अधिकारसहित चाहिँ लागू भयो र सफल भयो। र त्यसैलाई हेरेर 1856 इभन 1856मा चाहिँ इन्डियामा इभन उसमा चाहिँ बम्बेमा चाहिँ त्योभन्दा पहिला नै हो, बम्बेमा पहिल्यै भयो, त्यसपछि कलकत्ता र मद्रासमा जुन पहिला भनिन्थ्यो अहिले चेन्नई भनिन्छ, तिनीहरूमा चाहिँ महानगरीय प्रहरी व्यवस्था लागू भयो। हालाकि नेपाल इन्डियामा पनि त्योभन्दा पहिला अरू अरू पुलिस सिस्टम पनि थिए, तर यसले रिप्लेस गर्यो, किनभने यो चाहिँ बेस्ट सिस्टम भनेर चाहिँ मानिएको छ। यो अन्तर्राष्ट्रिय रूपमा यसलाई, यो अवधारणालाई चाहिँ बेस्ट पुलिसिङ सिस्टमको रूपमा अवलम्बन गरिएको छ।
त्यही मुम्बई पुलिस मेट्रोपोलिटन पुलिसको सिको हामी गर्न खोज्दैछौँ होइन?
मेट्रोपोलिटन पुलिस सिस्टम जुन बम्बे, त्यसपछि कलकत्ता, त्यसपछि मद्रासमा जुन गरियो त्यो सिस्टम नै बेस्ट हो र त्यसरी जानुपर्छ भनेर हामी गर्दैछौँ। त्यसको पछाडि यो किन यो विकृत रूप आयो त? यहाँ म यसलाई विकृत रूप भन्छु, यसलाई चाहिँ म अर्को भाषामा औपनिवेशिक प्रहरी व्यवस्था पनि भन्छु। बेलायतको जुन इस्ट इन्डिया कम्पनीको जुन शासन इन्डियामा थियो, त्यो इस्ट इन्डिया कम्पनीको शासनले 1857मा एउटा ठुलो झट्का, पुलिसको एउटा म्युटिनी, सिपाही विद्रोह भयो। त्यो झट्का चाहिँ एउटा इन्डियालाई लिबरेसन गर्ने पहिलो एउटा क्रान्तिको रूपमा पनि लिइन्छ। प्रहरीमा विद्रोह भइसकेपछि उनीहरूले प्रहरीको माथि आफ्नो विश्वसनीय मान्छे, जसले गर्दा आफ्नो शासन सत्ता कायम गर्न राखियो सकियोस्, कन्टिन्यू गर्न सकियोस् भनेर चाहिँ सिस्टमको नयाँ सिस्टम ल्याए र त्यसलाई 1861मा चाहिँ उनीहरूले इन्डियन पुलिस एक्टको रूपमा ल्याए र त्यो सिस्टम अहिलेसम्म इन्डियामा चाहिँ चलिराखेको छ। र त्यही 1861को जुन ऐन छ त्यसलाई नै कपी गरेर 2012 प्रहरी ऐन नेपालमा आयो र नेपालमा पनि प्रहरीको माथि चाहिँ अर्को सुपरभाइजर जस्तो अर्को राखियो र त्यसबाट खास गरेर चाहिँ सत्तामा रहेको व्यवस्थाले चाहिँ सत्तामा आफ्नो तरिकाको एउटा चाहिँ प्रशासन चलाउने रूप, एउटा चाहिँ हतियारको रूपमा त्यसलाई चाहिँ लिएको छ। त्यसैले कोलोनियल पुलिसिङ अथवा औपनिवेशिक पुलिसिङ भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ भन्ने गरेको छु। त्यो नेपालमा प्रवेश गर्यो र इन्डियामा पनि त्यसको सुरुवात भयो 1857 पछि। हेर्नुहोस् है, 1861 पछि आएर एकैपटक मेट्रोपोलिटन पुलिस सिस्टम दिल्लीमा 1978मा लाग्यो। ल हेर्नुहोस्, करिब करिब 100 वर्षभन्दा बढी, 110-20 वर्ष पछाडि मात्रै महानगरीय प्रहरी व्यवस्था दिल्लीमा लाग्यो। त्यो पनि त्यहाँको जस्टिसको समितिले आयोगले भनिसकेपछि, त्यहाँ चाहिँ यो सिस्टम बेस्ट हो भनिसकेपछि, जबकि तिनवटा सहरमा त्यो अभ्यास भइराखेको छ, तर पनि दिल्लीमा लाउन गाह्रो हो। हेर्नुहोस्, अब नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने यो
नेपालको परिप्रेक्ष्यमा लगाउन किन गाह्रो भयो यो ऐन नियम भन्ने विषयमा फेरि म आउँछु। म नवराज ढकालज्यूतर्फ आउन चाहन्छु र तपाईँ पुलिस कमिसनर बनेर पनि बस्नुभयो र अहिले 12 वर्ष 9 वर्ष भयो कमिसनर सिस्टम लागू गर्न प्रयास गरिरहेको नेपाल प्रहरीले। राज्यले गर्छु यो सिस्टम प्रत्येक गृह नेतृत्व गृह मन्त्रालयले चाहिँ पुलिस कमिसनर सिस्टम लागू गर्नुपर्छ भनिरहेको छ, तर 9 वर्षदेखि यो ऐन नियम नआउनुमा चाहिँ कारण के लाग्छ? आवश्यक नभएर हो अथवा अरू कुनै कारण छन्?
सबभन्दा पहिले म अलिकति नेपालकै सन्दर्भमा अलिकति पछाडि पनि जान्छु, 9 वर्षभन्दा अगाडि। नजिकको मुलुकहरूमा कमिसनरेट सिस्टम लागू भयो। त्यहाँका नागरिकहरूले प्रहरीबाट दिने चुस्त दुरुस्त सेवाहरू पाउन थालेको हामी आफै जाँदा आउँदा नेपालका प्राय सबै मानिसहरू जाँदा आउँदा छिमेकी मुलुकमा कमसेकम देख्ने गरेको पुलिस सिस्टमबाट प्रभावित नभएको कोही पनि होइन। तर पनि हाम्रोमा किन भएन भन्ने कुरा विशेष गरी 2050 सालमा प्रहरी सुधार सुझाव आयोग, त्यसले तत्कालीन गृहमन्त्रीज्यूमा त्यसमा चाहिँ अब पुरानो गृह सचिवज्यू, डेपुटी एटर्नी जेनरल लगायत बाहिरका यो ह्युमन राइट्स एक्टिभिस्टहरू सहितको एउटा टिम थियो। त्यसले दिँदा राजधानी प्रहरी भनेर यस्तै अर्धन्यायिक अधिकार सहितको कमसेकम सुरुवात गर्न सकिन्छ भनेर नजिकका मुलुकहरू र अरू मुलुकहरू समेतको अध्ययन गरेर एउटा कन्सेप्ट फ्लोट गरेका थियो। त्यसलाई चरणबद्ध लागू गर्दै जाने भन्ने सरकारले त्यसै बेला एक्सेप्ट गरेको हुँदाहुँदै पनि स्ट्रक्चर र दरबन्दीका कुराहरूमा बढी फोकस हुँदै गयो र त्यो लागू हुने स्थिति बल्ल बल्ल चल्दा चल्दै मुलुकमा द्वन्द्व सुरु भयो। द्वन्द्व भएपछि द्वन्द्वको फोकस चाहिँ पुलिसिङ पनि नागरिक प्रहरीतर्फ जानुभन्दा अलिक द्वन्द्वको तयारीको हिसाबले बढ्दै गयो। तर यहाँले भने जस्तो 9 वर्ष अगाडि करिब,
करिब 7 वर्ष भयो द्वन्द्व सकिएको पनि।
म भन्दैछु 9 वर्षपछि 9 वर्ष भयो त्यो एउटा बोर्ड राखेर हामीले काम सुरु गऱ्यौँ। तर मुलुकमा त्यसपछि संविधान सभा बन्यो। संविधान सभाको हरेक कुराहरूमा यस्ता जुन चाहिँ स्थायित्व दिने खालका सङ्गठनहरूलाई प्रभावकारी बनाउने खालका कुराहरू आउने बित्तिकै अहिले यी सब छोडौँ, पहिले संविधान बनोस् अनि यी कुराहरू हुन्छन् भन्ने क्रममै धेरै लामोहरू गएको छ। एउटा पार्ट। अर्को पार्ट के छ, हामी त अहिले रिटायर्ड भइसक्यौँ, तर सङ्गठनभित्र हामीहरू पहिले हामीभन्दा अग्रज हुन्, हामीभित्र हुन्, एउटा कन्सिस्टेन्टली यो विषयमा लागिरहने र यसलाई एउटा फिनिसिङ टच दिन सक्ने स्थितिसम्म मन्त्रालय होस्, सरकार होस्, पार्लियामेन्टेरियनहरूसँग लबिङ गर्ने कुराहरूमा एउटै कन्सिस्टेन्सी रहेन। कुनै कुनै समयमा सङ्गठनभित्रको टिम यसको लागि अलिक आफू पनि एक्सपोज भएको, पुलिसिङ बुझेको र यो परिवर्तन पछि मात्रै हामी प्रभावकारी हुन सक्छौँ भनेर बुझ्नेहरूले अलिक लागे।
यसलाई यसरी पनि भन्न सकिन्छ, तपाईँले भने झैँ कि कतिपय प्रहरी अधिकृतहरूले नै यो कन्सेप्ट नबुझेका कारणले पनि।
म जाँदैछु। अनि लाग्दा लाग्दै त्यो एउटा ठाउँमा पुग्छ, त्यसपछि कुनै न कुनै एउटा त्यसको प्लेयर चेन्ज हुन्छ, सरुवा हुन्छ, रिटायर हुन्छ, फेरि त्यो अलिकति ओझेलमा पर्छ। र त्यो सँगसँगै स्पष्टै भन्नुपर्दा मैले आफैले पनि सुनेको छ, सङ्गठनभित्रै पनि कहिलेकाहीँ केन्द्रीय नेतृत्वमा बस्नेले यहाँनिर भएको कमिसनरमा धेरै अथोरिटी गयो भने मलाई माइनस हुन्छ कि मेरो अथोरिटी पनि जान्छ कि भन्ने किसिमका मानसिकताले त्यहाँ स्लो डाउन गरेको मैले आफैले पनि त्यो देखेको छु, भनौँ देखेको छु। त्यो एउटा पार्ट भयो। अर्को, अब कमिसनरेट आउने बित्तिकै एडमिनिस्ट्रेटिभ अधिकारहरू जस्तो मेजिस्ट्रेटका अधिकार छन् अनि सेमी जुडिसियरी अधिकारहरू छन्, अब लाइसेन्सिङका कैयौँ कुराहरू छन् जुन चाहिँ अहिले हाम्रो कन्टेक्स्टमा सिडिओ साहबहरूले इन्जोय गरेका छन् अथवा अरू विभागहरूले गरेका छन्, स्थानीय निकाय जस्तो महानगरपालिकाहरूसँग होला, जीविसहरूसँग होला, ती सबै कुरा कमिसनरेटमा आउने हुँदाखेरि त्यो डोमेनमा जो जो हुनुहुन्छ, ए हाम्रो अधिकार यो चाहिँ के भने नागरिकलाई सेवा चुस्त दुरुस्त हुनुपर्छ भन्ने भन्दा पनि हाम्रो अधिकार उता जाने भयो एक। अर्को के भने ए उनीहरूले नै पक्रिने, उनीहरूले नै मुद्दा चलाउने, उनीहरूले नै त्यसको निसाफ गर्ने भन्ने एउटा नबुझिकन गर्दाखेरि यो कुराहरू कहिलेकाहीँ एकदम जोड पक्रिँदाखेरि पनि मेटेरियलाइज हुन नसकेको चाहिँ हो। अब यसमा चाहिँ के भने सायद प्रहरी सङ्गठनको तर्फबाट पनि अलिक ब्रडली यो कन्सेप्ट सम्बन्धमा यसका स्टेक होल्डर्सहरू र यसलाई फिनिसिङ टच दिन सक्ने किसिमका पर्सनालिटी र इन्स्टिट्युसनहरूलाई अलिकति अवेर गर्ने कुराहरूमा कमी भयो होला भने सङ्गठनभित्रैको पनि सबै अफसरहरूमा सबले होइन महानगर के अरे मेट्रोपोलिटन पुलिस चाहिँ चाहिन्छ भन्ने, तर यसको कोर भ्यालुज के हो, कन्सेप्ट के हो? अघि भर्खरै सुरेन साहबले भने जस्तै यो अहिले त पुलिस भन्ने बित्तिकै सबैले कमिसनरेट पुलिस मात्रै बुझ्छ संसारभरि कि यो अधिकार भएको भनेर। उहाँले भारतमा 1861 को भन्नुभयो, एक्ज्याक्टली कोलोनियल कुरा हो र जति ब्रिटिस कोलोनी भएको देश छ अफ्रिका र हाम्रा पेरिफेरीमा, ती सबैमा 1861कै कानुन अहिलेसम्म पनि कतिले चेन्ज गर्न सकेका छैन, कतिले बिस्तारै चेन्ज गर्दै आएको छ। त्यसैले त्यो कोलोनियल माइन्डसेटलाई हामीहरूले जन्मेदेखि दुई चार पुस्तादेखि बिहोर्दै आएको हुनाले यही नै ठिकै छ भन्ने कुरा बाहिर पनि र भित्र पनि एउटै किसिमको थ्रस्ट दिन नसकेको हुनाले पनि केही ढिलो भएको चाहिँ हो।
अब म विज्ञान राज शर्माज्यूतर्फ आउनुहुन्छ कि अहिले पनि प्रहरीले आक्षेप लाग्ने गर्छ कि प्रहरीले बल मिच्याइ गर्छ, आफूलाई नभएको अधिकार पनि प्रयोग गरेको छ, अधिकार दियो भने चाहिँ के गर्ला प्रहरीले भन्छ। जस्तो तपाईँ जुलुसहरूमा निस्कँदा अथवा अरू यावत जुन जुन विषयमा चाहिँ अर्धन्यायिक निकाय हुन्छ त्यो अहिले तपाईँहरू आफै प्रयोग गरिरहनु भएको छ। अधिकार दियो भने त्योभन्दा झनै चाहिँ निरङ्कुश हुने हो कि भन्ने किसिमका टिप्पणीहरू हुन्छन्।
हेर्नुहोस्, मेट्रोपोलिटन पुलिसको कन्सेप्टै के हो भने फास्ट ट्र्याकमा पिपललाई सर्भिस दिने हो, तुरन्त क्विक। जुलुसको व्यवस्थापन गर्न फिल्डमा को छ? पुलिस छ। पुलिसलाई त्यो फिल्डमा पुलिसले अहिले त सिभिलियन अथोरिटी जिल्ला प्रशासक मार्फत रेगुलेट हुन्छ। ऊ अहिले मेरो कमिसनर अन्तर्गत छैन त्यहाँ फिल्डमा, उसले आदेश त सिभिल अथोरिटीसँगै लिनुपर्छ। मैले त सपोर्ट गर्ने मात्र हो, मैले त सपोर्टिङ फ्याक्ट उसलाई थप मात्र चाहियो, अरू चाहियो, अरू सपोर्टहरू गरिदिने पार्ट मात्र। हेर्नुहोस्, जस्तो तपाईँलाई तुरुन्तै शान्ति सुरक्षा चाहियो, अहिले कसैले केही मलाई कुनै समस्या भयो, कसैले थ्रेट गर्यो, कसैले केही गर्यो, म घरमा बसिरहेको थिएँ, छेउकोले आवाजले मलाई चाहिँ सुत्न दिएन भनेर ऊ अहिले जिल्ला प्रशासन कार्यालयमा जानुपर्छ निवेदन लिएर। त्यहाँबाट चिठी आइसकेपछि मात्र प्रहरी कार्यालयले त्यसलाई एक्ट गर्छ। कमिसनरी सिस्टम हुँदा साथ त के हुन्छ भने त्यो अथोरिटीहरू सबै भने मतलब कस्तो भने अब यो हामीले अहिले ठुलै पुरै ठुल्ठुला अधिकार सहितको कुराहरू गरिरहेका छन्, यसलाई क्रमशः फेज वाइज हिसाबले जानुपर्छ भन्ने कुराहरू।
अझै पनि तपाईँहरूको कार्यालयमा हेर्ने हो भने, अनुसन्धान प्रणालीमा हेर्ने हो भने एउटा तपाईँहरूले एउटा यति समयसम्म यति यसलाई कारवाही गर्नुपर्छ, यसलाई यति जेल सजाय गर्नुपर्छ, यसलाई यति जरिवाना गर्नुपर्छ भनेर पठाएका, अदालतमा पठाएका मुद्दाहरूमा अदालतले खारेज गरिदिएको छ, उसलाई निर्दोष साबित गरिदिएको छ भनेको तपाईँहरूकै हातमा डाडु पन्यु पर्यो भने त निकै यो चाहिँ कति निरङ्कुश हुन सक्छ प्रहरी भन्ने अनुमान मात्र लगाउन सकिन्छ।
तर ठिक छ, त्यो कसरी सोच्नेमा कुरा पर्छ। हेर्नुहोस्, अथोरिटीसँग अकाउन्टेबिलिटी पनि त बढ्यो नि त, त्यत्तिकै जिम्मेवार बनाउन सक्यो। उसलाई निरङ्कुश नबनाउन त्यो उसको माथिको ओभरसाइट गर्ने एजेन्सीहरूलाई अलि इफेक्टिभ बनाऊ। त्यसपछि आएर यो हामीले कमिसनरी सिस्टमको कुरा किन गरिरहेछौँ भन्दा इन्टरनेसनल ट्रेन्ड के छ भने यो बेस्ट प्र्याक्टिसेस भयो, पिपुलले चाँडै सर्भिस पायो। पुलिस भने यस्तो अङ्ग हो, अहिले नेपालभरि नै सबभन्दा कुना कुनामा दूरदराजमा खट्ने भनेकै सिभिलियन पुलिस नेपाल पुलिस हो। भनेपछि मेट्रोको कन्सेप्टमा त अझ हामी अर्बन पुलिस र रुरल पुलिस दुइटै गरिरहेछौँ। कोही तुरुन्तै सेवा दिने हकमा यदि त्यो अधिकारहरू काहीँ त्यो अधिकार काहीँ थुप्रेर बस्यो भने सुविधा दिने सरकारले दिने सुविधा त पिपललाई
कमिसनर शर्माज्यू, अझै पनि नागरिक अथवा गृह मन्त्रालयकै केही अधिकृतहरू प्रहरीलाई किन अविश्वास गरिरहेका छन् भने दिएको जिम्मेवारी पनि पूर्ण रूपमा निर्वाह गर्न सकेको छैन। तपाईँहरू रात्रिकालीन जीवनलाई बन्देज गराइरहनु भएको छ, पूर्ण रूपमा सुरक्षा दिन नसकेरै होला अथवा यी यावत विषयमा बन्देज लगाएर सुरक्षा दिइरहनु भएको छ।
गलत।
अब तपाईँहरू नै चाहिँ यो ऐन नियम तपाईँहरूकै हातमा परिसकेपछि झन् के के गर्नु होला भन्ने एक किसिमको आशंकाहरू पनि छन् नि।
अनि आशंका त हेर्नुहोस् निश्चय पनि जहाँ पनि त्यहाँ नेगेटिभ पोजिटिभ दुइटै कुरा जहाँ पनि हुन्छ। रात्रिकालीनको कुरा गर्नुभयो नि, म त 24 घन्टा काठमाडौँ खोल्नुपर्छ भन्छु, त्यो अथोरिटी मसँग छैन नि त, मलाई दिउँ न त अथोरिटीलाई म देखाइदिन्छु। मेट्रोपोलिटन भनेको के हो? संसारमा मेट्रोपोलिटन सिटी 24 घन्टा खुल्छ, नेभर सिप्स, यो महानगर कहिले पनि सुत्दैन। हामी त्यो पक्षमा छैनौँ। कतिपय कुराहरू प्रहरीले चाहेर पनि हुँदैन हो, काहीँ 10 बजी बन्द गर्ने, काहीँ 12 बजी बन्द गर्दाखेरि त्यहाँ हामीभित्र पनि विकृतिहरू आछ। अथोरिटी पाउँदा साथ हामी अकाउन्टेबल, हामीले आफ्ना स्टाफलाई नै अकाउन्टेबल बनाउँछौँ, हामी पनि अकाउन्टेबल हुन्छौँ। हामीमाथि ओभरसाइट गर्ने एजेन्सीहरू स्ट्रङ होस्, हामीले गरेको कुनै पनि जरिवाना वा हामीले गरेको कुनै पनि अरू दण्डका कुराहरूमा अपिल होस्, हामी पनि निरङ्कुश हुन चाहेको छैन। हामी त प्रहरी हामी पब्लिकलाई सेवा दिन चाहन्छौँ, छिट्टो सेवा, छिट्टो न्याय। हेर्नुहोस्, पहिलो न्यायालय हो प्रहरी भने, दुई पक्ष झगडा गरेर आउँछ, तुरन्त न्याय दिनुपर्छ। उसले उसलाई पिट्यो, उसले उसलाई पिट्यो, नपिटाइ यो पिट्योमा यो हुन्छ, ल फलानु यसो गर यसो गर भन्ने निर्णय हाम्रो चौकीले गर्छ अहिले। यतिको क्विक सर्भिस, इभन कन्ज्युमरहरूको कुरा गर्नुपर्दा पनि कन्ज्युमरलाई परिरहेको पीडाहरूका हकमा क्विक मिस आउट भयो, त्यसपछि आएर अरू कुराहरू भयो, कालोबजारी भयो भने पहिलो अरू एजेन्सी छ, तर त्यो अथोरिटी
तर जसरी प्रहरीलाई आरोप लाग्ने गर्छ कि शिष्ट व्यवहार छैन, नम्र व्यवहार छैन, भ्रष्टाचारी छ प्रहरी भनेर जसरी आरोप लागिरहेछ नि, यो अवस्थामा प्रहरीलाई नै फेरि सबै जिम्मेवारी दिँदाखेरि कतिको उचित होला त?
एउटा घर जेठो छोरो एउटा हुन्छ, माइलो एउटा हुन्छ, कान्छोको स्वभाव त यस्तो हुन्छ। 70,000 फोर्समा हेर्नुहोस्, हामीभित्र नै केही नराम्रा मान्छे छन्, धेरै राम्रा मान्छे पनि छन्, धेरै राम्रा अफसर पनि छन्। त्यसमा पुलिसलाई एउटै आँखाले हेर्नु म ठिक ठान्दैन। पुलिस यदि साँच्चै स्टेट चलाउने हो भने पुलिसलाई विश्वास गरौँ नि त, होइन भने पुलिसले गलत गर्छ भने पुलिसलाई हेर्नुहोस्, पुलिस अर्गनाइजेसनको विकल्प भनेको व्यावसायिक पुलिस अर्गनाइजेसन मात्रै हो। पिपललाई सर्भिस दिनलाई पुलिस जतिको स्ट्रङ अर्गनाइजेसन कुनै पनि हुँदैन।
सुरेन्द्र बहादुर शाहज्यू, तपाईँ अन्तर्राष्ट्रिय प्रचलन पनि अध्ययन गरिरहनु भएको छ र जसरी अहिले आशंकाहरू आएको छ नि, प्रहरीलाई ज्यादा अधिकार दिँदा निरङ्कुश हुन्छ अथवा कानुनी हद सीमा कहाँसम्म दिन सकिन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् र हाम्रो देशमा कतिसम्मको हद सीमा दिन सकिन्छ भन्ने यहाँलाई लाग्छ?
यस्तो छ,
मैले तपाईँले एज एउटा पुलिस अफिसरको रूपमा मात्र नभई एउटा कार्यदलमा रहेर अध्ययन गरेको सदस्यको रूपमा सोधिरहेको छु।
धन्यवाद। यसमा के छ भने अवश्य पनि तपाईँले भनेको जस्तो निरङ्कुश हुन्छ कि भन्ने एउटा एक किसिमको फेयर फ्याक्टर हुनसक्छ। तर कुरा के हो भने पुलिस पनि यही एउटा राज्यको संरचनाभित्रको एउटा कर्मचारी हो, त्यसलाई पनि केही ऐन नियमले चाहिँ त्यसलाई बाँधेको हुन्छ, त्यसको पनि केही ओभरसाइटको मेकानिजम हुन्छ। त्यो भोलि कमिसनर पुलिस भयो भन्दा उसको माथि केही हुँदैन भन्ने त होइन नि त, त्यसको माथि सिभिलियन अथोरिटी अवश्य पनि हुन्छ, सिभिलियन अथोरिटीले नै उसलाई सुपरभाइज गर्छ। तर हामीले कमिसनरलाई किन अधिकार दिँदाखेरि राम्रो हुन्छ भने विश्वव्यापी जुन चाहिँ यो अभ्यासलाई किन यहाँ रिपिट गर्दैछौँ भने क्विक सर्भिसको लागि, जस्तो विज्ञान साहबले भन्नुभयो द्रुत सेवा, शीघ्र सेवा, शीघ्र न्याय। अहिले मेट्रोपोलिटन पुलिस, मेट्रोपोलिटन सिटिजहरूमा यति छिटो घटनाहरू घटिराखेका हुन्छ, लाइफ यति फास्ट छ हेर्नुहोस्, त्यस
शीघ्र प्रभावकारी न्याय यो सिस्टमले, यो कन्सेप्टले दिन्छ भनिरहनु भएको छ।
न्याय।
के के हुन्छ यो सिस्टमभित्र त्यसरी चुस्त दुरुस्त न्याय दिनको लागि के के हुन्छ?
जस्तो उदाहरणको लागि जस्तो उहाँ कुटपिटको कुरा ल्याउनु भयो विज्ञान साहबले, कुटपिटको कुरा भए चाहिँ अहिले हाम्रो के हुन्छ, मुद्दा तयार हुन्छ, त्यसपछि त्यो सिडिओ कार्यालयमा जानुपर्छ, सिडिओ साहबले न्याय दिनुहुन्छ, त्यही होइन।
अहिलेको प्रक्रिया त्यो हो।
यो अहिलेको सिस्टम। त्यो कमिसनर पुलिस सिस्टममा के हुन्छ भने त्यो मेजिस्ट्रेरियल कोर्ट चाहिँ कमिसनरकै अफिसमा हुन्छ, त्यहाँ लिगल अफिसरहरू हुन्छ। आखिर त राज्यका जति पनि मेकानिजम छन् त्यो मेकानिजमले राज्यले अराएको काम गर्ने हो र एउटै ढुकुटीबाट उनले तलब सुविधा पाउने हो। कसलाई कुन सुविधा दिने, कसलाई कुन लुगा दिने भन्ने कुरा राज्यले निर्धारण गर्ने कुरा हो। तर हामी के भन्दैछौँ भने कुनलाई दिनुपर्छ कुनलाई दिनु पर्दैन भन्ने कुरो होइन। हामी जुन निकाय चाहिँ वास्तवमा खटिएर काम गरेको छ त्यसलाई दिनु भने then and there न्याय हुन्छ, then and there कारबाही हुन्छ, then and there जरिमाना हुन्छ। दिल्लीमा जानुहुन्छ नि त मोबाइल कोर्ट छ नि त, मोबाइल कोर्ट कमिसनरको अन्तर्गत मोबाइल बसमा एउटा कोर्ट घुमिरहेको हुन्छ, सानो विवाद हो ती टुङ्गाइदियो ती हिँड्यो, त्यहाँ कहाँ त्यसलाई मजिस्ट्रेटको अफिसमा लैजानु, कहाँ उता। त्यसैले गर्दाखेरि हामीहरू के भन्छौँ भने यो फास्ट लाइफमा मान्छेलाई धेरै टाइम छैन, अड्डा अदालत सिडिओ पुलिस धाउने जस्तो समय छैन मान्छेलाई।
म फेरि एकचोटि कानुनी रूपमै आउन चाहन्छु कि अहिले चाहिँ अधिकारको प्रत्यायोजनको कुराहरू आइरहेको छ, मानव अधिकारको कुराहरू आइरहेको छ, खास गरी सेपरेसन अफ पावरको कुराहरू आइरहेको छ, होइन? त्यो यो कन्डिसनमा, मानव अधिकार संरक्षणको कन्डिसनमा अन्तिम न्याय दिने बिन्दु भनेको त अदालत नै हो।
अब त्यसमा हाम्रो विमति हुन सक्दैन। तर एउटै कुरा के विचार गर्नु पर्यो भने यो सिस्टम त्यही संसारलाई प्रजातन्त्र सिकाउने देशबाट आएको सिस्टम हो। यो सिस्टम त्यही संसारमा सबभन्दा ठुलो प्रजातन्त्र भएको इन्डिया त्यो देशमा चाहिँ लागू भएर प्रत्येक 10 लाख जनसङ्ख्यामा महानगरीय प्रहरी व्यवस्था हुनुपर्छ भन्ने त्यो नीति बनेको छ। यो चाहिँ हामीहरूले नेपाललाई फेरि निरङ्कुशता लान खोजेको होइन, यो प्रजातान्त्रिक देशहरूले नै अभ्यास गरेको र त्यहाँ चाहिँ यो सफल भएको प्रहरी व्यवस्था हो। सेपरेसन जस्तो सिभिल अथोरिटीको मुनि यो आउँछ, अन्तिम न्यायालयले चाहिँ त्यसमा चाहिँ त्यसको भर्डिक्ट दिन्छ, त्यसमा हाम्रो कुनै विमति छैन। तर जुन साना साना विवाद छन् र त्यो बाटोमै त्यसै हराएर गएका छन्, बदमासी गर्नेले प्रोत्साहन पाएको अवस्था छ छिटो न्याय नहुँदाखेरि, त्यो कुरालाई तत्काल एड्रेस गर्नको लागि महानगरीय सिस्टम आवश्यक छ।
काठमाडौँ, भक्तपुर र ललितपुरको शान्ति सुरक्षा व्यवस्थापनको जिम्मा पाएको महानगरीय कमिश्नर मातहतमा करिब 10,000 प्रहरी जनशक्ति तैनात छन्। कमिश्नरलाई अर्धन्यायिक अधिकार प्रत्यायोजन भए आरोपितहरूलाई पक्राउ गर्ने, थुनामा राख्ने, म्याद थप लगायत अदालत र स्थानीय प्रशासनसँग सम्बन्धित अधिकार कटौती गर्नुपर्ने हुन्छ। यो अन्तर्क्रिया हतकडीको अर्को श्रृङ्खलामा जारी रहनेछ।
अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।